हुन्छ, यहाँ सम्पूर्णलाई फेरि पनि ख्रीष्ट येशूको नाउँमा जय मसीह।
जय मसीह।
हुन्छ, स्वागत छ तपाईँहरूलाई डिभोसन सङ्गतिमा। अनि हामी सदा चाहिँ वचनतर्फ जानेछौँ। हामीले चाहिँ यो हप्ता चाहिँ विश्वासको हिरोहरूको विषयमा हेरिरहेछौँ होइन, कि हामीले हिजोदेखि सुरु गरिसकेका छौँ। अनि हिजो विकास सरले हिब्रु 11 अध्यायको विश्वासको हिरोहरूबाट हामीले हेरिरहेका छौँ। अनि विकास सरले चाहिँ योसेफको विषयमा हिजो अत्यन्तै राम्रोसँग उहाँले व्यवहारिक कुराहरू अनि सँगै योसेफको जीवनीसँग उहाँले अत्यन्तै राम्रोसँग हामीलाई बताउनु भएको थियो। अनि आज पनि मैले तपाईँहरूको माझमा केही मोशाको विषयमा ल्याएको छु होइन, कि यहाँनिर हामी देख्न सक्छौँ मोशाको विषयमा। अनि मोशाको विषयमा चाहिँ आज हामी टपिकको रूपमा चाहिँ के हेर्नेछौँ भन्दाखेरि ठिक निर्णय लिने साहस गर्नुपर्छ भन्ने विषयमा हेर्नेछौँ। हामी यहाँ देख्न सक्छौँ कि विश्वासको हिरोहरू छ, विश्वासको आफ्नै पाइला छ। तर जब मैले यहाँ हेरेँ भने अनि सँगै बुकलेटहरूबाट चाहिँ मैले यहाँबाट चाहिँ के के कुरा म आफैले चाहिँ के सिक्न पाएँ भन्दाखेरि ठिक निर्णय लिने साहस गर्नुपर्छ है भन्ने कुरा चाहिँ जुन मोशाको जीवनबाट चाहिँ मैले सिकेको छु। अनि त्यही कुरा चाहिँ मैले तपाईँहरूको माझमा आज प्रस्तुत गर्दैछु। अनि मोशाको विषयमा जब हामी हिब्रु 11 अध्यायको 23देखि 29सम्मको खण्डलाई हेर्छौँ भने त्यहाँ हामी मोशाको विषयमा पाउन सक्छौँ। हामी पाउन सक्छौँ मोशाको विषयमा प्रस्थानको पुस्तक अनि त्यसै गरी यहुदा, नयाँ यहुदाको पुस्तकमा हामी धेरै ठाउँमा मोशाको विषयमा देख्न सक्छौँ। कारण किन भन्दाखेरि मोशा चाहिँ महान अगमवक्ता हुनुहुन्थ्यो होइन, एउटा हामीलाई त्यो कुराहरू थाहा छ। अनि सँगै चाहिँ तर आज चाहिँ हामीले हिब्रु 11 अध्यायबाट चाहिँ केही खण्डहरू मैले तपाईँको माझमा ल्याएको छु, जुन चाहिँ 23देखि 29सम्म चाहिँ हामी मोशाको विषयमा पाउन सक्छौँ भने, अनि मुख्य खण्ड चाहिँ हाम्रो हिब्रु 11को 24देखि 27सम्म यी चारवटा खण्डमा चाहिँ हामी आज म्यासेजलाई हेर्नेछौँ। यी चारवटा खण्डहरू यदि तपाईँहरूसँग सबैसँग बाइबल छ, मलाई थाहा छ, त्यो बाइबल तपाईँहरू सबैले पल्टाउन सक्नुहुन्छ है। यहाँनिर यसरी लेखेको छ, हामी एउटा एउटा गरेर पढ्नेछौँ। हामी 23देखि नै चाहिँ मोशाको विषयमा पाउँछौँ भने, तर 24देखि चाहिँ हामी यता हेर्नेछौँ है। 24, 25, 26, 27 यो चारवटाबाट चारवटा बुँदालाई चाहिँ हामी हेर्नेछौँ। अनि विशेष गरी भन्नुपर्दा निर्णय लिने भन्ने विषयमा हामीले हेर्ने भनेर मैले अघि नै बताइसकेको छु तपाईँहरूलाई। अनि हाम्रो जीवनमा हेर्ने हो भने चाहिँ हामीले निर्णय लिने चुनौतीहरू चाहिँ हाम्रो जीवनमा सदैव आइरहन्छ होइन। हाम्रो जीवनमा हरेक कुराको निर्णय छ होइन, कि अहिले हामी यहाँबाट यहाँ बस्ने कि नबस्ने, डिभोसनमा बस्ने कि नबस्ने, यो पनि हाम्रो निर्णय हो। त्यसरी नै खाना खाने कि नखाने, यो पनि एउटा सानतिनो निर्णय हो। तर सँगै हाम्रो जीवनमा यति ठुलो ठुलो निर्णयहरू पनि पर्छ जसले हाम्रो जीवनलाई ठुलो असर पार्छ। अनि त्यो समयहरूमा चाहिँ कतिपय समयमा हामी निर्णय लिँदाखेरि चाहिँ हामी चुक्छौँ होइन, हामीले भनेको जस्तो निर्णय लिन सक्दैन। अनि एउटा मान्छेको जीवन चाहिँ उसले गरेको निर्णयमा नै भर पर्छ। अनि त्यही भएर चाहिँ हामी देख्न सक्छौँ। तर हामीले सबैभन्दा ठुलो निर्णय जुन हामीलाई बाइबलले स्पष्ट रूपले बताउँदछ कि येशू ख्रीष्टमाथि विश्वास गर्ने निर्णय चाहिँ हामीले लिइसकेका छौँ, हामीले मुक्ति पाएका छौँ होइन, कि हामीले अनन्त राज्यमा हामीले प्रवेश गरेका छौँ। हामीले सबैभन्दा ठुलो निर्णय चाहिँ बाइबल अनुसार हामीले ख्रीष्ट येशूमा चाहिँ हामीले विश्वास गरेका छौँ। हामीले सदा सर्वदा हामी उहाँसँगै हुनेछौँ भन्ने कुरा चाहिँ हामीलाई बाइबलले स्पष्ट रूपले बताउँदछ। अनि त्यसै गरी चाहिँ तर आजको निर्णय चाहिँ हामी कस्तो खालमा हेर्नेछौँ भन्दाखेरि हामी लिडर भएको कारण होइन, हामी सबैजना लिडर हौँ, हामी भविष्यका लिडरहरू हौँ। चाहे हामी बाइबल कलेज, अहिले हामी बाइबल कलेजमा छौँ, हामी कतै न कतै हाम्रो लिडरको भूमिका हुने नै छ। हामी एक दिन हाम्रो परिवारकै मात्र भए पनि हामी लिडर हुनेछौँ होइन, यो हामीलाई थाहा छ कि। अनि त्यही भएर चाहिँ हामी लिडरको भूमिकामा रहेर चाहिँ हामी केही कुरा मोशाद्वारा चाहिँ हामी सिक्नेछौँ। त्यही भएर यस समय चाहिँ तपाईँहरूले मसँगै चाहिँ हिब्रु 11:24 हेर्न सक्नुहुन्छ है। यहाँ यसरी लेखिएको छ, विश्वासैद्वारा मोशाले उम्मेदार भएपछि फारोकी छोरीको छोरा कहलाइन इन्कार गरे। यहाँ देख्न सक्छौँ, विश्वासैद्वारा चाहिँ मोशाले चाहिँ फारोकी छोरा कहलाइनको निम्ति चाहिँ इन्कार गरे भनेको हामी देख्न सक्छौँ। फारोको छोरी भन्ने बित्तिकै हामी थाहा पाउन सक्छौँ कि फारो चाहिँ राजा थिए अनि उनको छोरी होइन, हामी देख्न सक्छौँ। अनि मोशाको विषयमा हामीलाई थाहा छ कि मोशा चाहिँ एउटा हिब्रू व्यक्ति थिए। अनि उनलाई चाहिँ राजदरबारमा लगेको कुराहरू, त्यो जुन बगाएर लगेको कुराहरू, यो कुरामा हामी कन्टेक्समा धेर जाने छैनौँ, हामीलाई थाहा छ यो कुराहरू। अनि तर हामीलाई यो थाहा छ कि मोशा चाहिँ राजदरबारमा हुर्केको थिए। यसको मतलब चाहिँ के हो, मोशासँग चाहिँ के चाहिँ थिएन र होइन, मोशासँग हरेक कुरा थियो। उनको पालन पोषण राजदरबारमा भएको थियो, उनको शिक्षा राजदरबारमा भएको थियो। अनि यहाँबाट हामीले सिक्ने कुरा चाहिँ के हो भन्दाखेरि मोशाले चाहिँ के इन्कार गरे त, के निर्णय लिए त भन्दाखेरि पहिलो नम्बरमा मोशाले सांसारिक प्रतिष्ठानलाई इन्कार गरे होइन, हामी यहाँ देख्न सक्छौँ।
होइन कि सांसारिक प्रतिष्ठानलाई चाहिँ इन्कार गरे भन्नुको मतलब चाहिँ सांसारिक जुन होइन कि प्रतिष्ठानको कुराहरू, पावरको कुराहरू चाहिँ उनले त्यहाँनिर इन्कार गरेको हामी देख्न सक्छौँ। अनि भन्नुको मतलब चाहिँ मोसाको निम्ति चाहिँ सबै कुरा थियो, उनी मिश्रमा हुर्केको थियो होइन। मिश्र चाहिँ यस्तो एकदमै चाहिँ प्रचलित ठाउँ थियो, हामीलाई त्यो कुराहरू थाहा छ। तर परमेश्वरको बोलावटको निम्ति चाहिँ उनले त्यो कुरालाई चाहिँ तल्लो स्तरमा ठानेको हामी देख्न सक्छौँ। पहिलो देख्न सक्छौँ कि मोसाले चाहिँ सांसारिक प्रतिष्ठानलाई इन्कार गरे। अनि हामी पनि आज यहाँ छौँ होइन कि संसारमा होइन एक बारको जीवन भनेर मानिसहरू होइन संसारमा होइन जस्तो मन लाग्यो त्यस्तै उनीहरू प्रतिष्ठान, त्यो पावरलाई, त्यो पदलाई खोज्दै हिँडेको हामी देख्न सक्छौँ भने, तर हामी चाहिँ परमेश्वरलाई पछ्याउने कुरामा हामी चाहिँ लागि परेको हामी आफैलाई थाहा गर्न सक्छौँ। दोस्रो नम्बरमा चाहिँ हामी देख्न सक्छौँ कि हिब्रु 11:25 होइन, त्यहाँनिर हामी सर हेरौँ, त्यहाँनिर चाहिँ लेखेको छ कि थोरै समयसम्म पापको मोज मजा भोग्नुभन्दा बरु परमेश्वरको जनहरूसँग दुःख भोग्नु नै तिनले रोजे। होइन, पहिलो नम्बरमा हामी देख्न सक्छौँ कि मोसाले चाहिँ सांसारिक प्रतिष्ठानलाई इन्कार गरे। अनि त्यसै गरी दोस्रो निर्णय चाहिँ उनको हामी देख्न सक्छौँ कि हिब्रु 11:25 चाहिँ मोसाले चाहिँ सांसारिक मोज मजालाई चाहिँ अस्वीकार गरेको हामी देख्न सक्छौँ। यहाँनिर स्पष्ट रूपले लेखिएको छ कि होइन थोरै समयसम्म पापको मोज मजा भोग्नुभन्दा बरु परमेश्वरको जनहरूसँग दुःख भोग्नु नै तिनले रोजे भनेर चाहिँ हामी स्पष्ट रूपले देख्न सक्छौँ। अनि लेखकले चाहिँ यसरी भन्नुभएको थियो कि होइन पापले चाहिँ कहिले पनि आशिष जन्माउँदैन। भन्नुको मतलब चाहिँ होइन कि संसारमा यसो हेर्दाखेरि होइन कि अब मोसाको बताएको छ कि मोज मजाको कुराहरू होइन यसो हेर्दाखेरि रमाइलो कुराहरू जस्तो देखेला, तर पनि चाहिँ त्यहाँनिर चाहिँ पापले चाहिँ कहिले पनि आशिष जन्माउँदैन। अनि बाइबलले पनि यो हामीलाई स्पष्ट रूपले बताउँदछ कि हामी जे रोप्छौँ त्यही कुरा चाहिँ हामी कटनी गर्छौँ भनिकन चाहिँ बाइबलले लेखेको हामी देख्न सक्छौँ कि हामी होइन कि हामी फर्सी रोपेर हामी सुन्तलाको अपेक्षा गर्न सक्दैनौँ, होइन हामी काँडा, हामी सिउँडी रोपेर चाहिँ हामी फलको अपेक्षा गर्न सक्दैनौँ। हामी जे रोप्छौँ हामी त्यही कुरा चाहिँ कटनी गर्छौँ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। अनि धेरै मानिसहरू चाहिँ त्यही सांसारिक अभिलाषाको कुरा कारण होइन, मोज मजाको कारण होइन कि यो तास जुवाको होइन, रक्सी जाँडको होइन, विभिन्न लत कुलतहरूमा चाहिँ उनीहरू चाहिँ त्यसैमा चाहिँ झुमिरहेको हामी देख्न सक्छौँ, जसले चाहिँ उनीहरूले आफ्नो उद्देश्य नै बिर्सेका छन् होइन। उनीहरू किन छन् यस संसारमा भन्ने कुरा नै उनीहरूलाई थाहा छैन होइन। त्यो कुराहरू चाहिँ हामी थाहा पाउन सक्छौँ। तर मोसाले चाहिँ होइन कि परमेश्वरलाई रोजेर चाहिँ त्यो पापपूर्ण कुराहरूलाई छोडेर चाहिँ उनले चाहिँ होइन त्यहाँनिर चाहिँ पवित्रताको खोजी गरेको होइन कि उनले चाहिँ त्यो पवित्रतालाई चाहिँ अत्यन्तै उच्च देखेको कुरा चाहिँ हामी देख्न सक्छौँ। अनि त्यही बोलावट चाहिँ आज तपाईँ र हाम्रो पनि हो होइन कि हामी संसारलाई हामी पछि राखेर चाहिँ हामी परमेश्वरको पवित्रतालाई खोज्ने जनहरू हौँ होइन कि जुनलाई चाहिँ हामीले पनि पछ्याइरहेका छौँ र हामी चाहिँ होइन पवित्रताको चरण चरणमा चाहिँ हामी जाँदैछौँ भन्ने कुरा हामीलाई थाहा छ। अनि त्यसै गरी तेस्रो इन्कार गरेको, मोसाले इन्कार गरेको कुरा जुन उनको निर्णय चाहिँ हामी देख्न सक्छौँ, जुन चाहिँ हामी 26 पदमा देख्न सक्छौँ होइन। 26लाई हामी हेर्नेछौँ, तपाईँहरूले मसँगै पढ्न सक्नुहुन्छ। तिनले ख्रिस्टको निन्दालाई चाहिँ मिश्रको धन सम्पत्ति भन्दा ठुलो धन सम्झे, किनकि तिनको आँखा इनामतिर लागेको थियो। होइन, यहाँनिर स्पष्ट लेखेको छ कि धन सम्पत्तिलाई होइन उनले अर्को कुरा चाहिँ के निर्णय गरे कि सांसारिक धन सम्पत्तिलाई चाहिँ इन्कार गर्ने निर्णय गरेको हामी देख्न सक्छौँ होइन कि पहिलो तिमोथी 6:10 स्पष्ट रूपले लेखेको छ कि किनकि अनि रुपियाँ पैसाको प्रेम चाहिँ सबै खराबीको जरो हो। हामीलाई थाहा छ कि यसको मतलब हामीलाई पैसा आवश्यक पर्दैन भनेको होइन, हामीलाई पैसा आवश्यक पर्छ होइन, तर यो प्रेम होइन मोहले चाहिँ खराबीतिर तानी लगेको हामी थाहा पाउन सक्छौँ। अनि जब हामी भजन सङ्ग्रह 37:16 हेर्छौँ भने भजन सङ्ग्रह 37:16 हामी पढ्नेछौँ। धर्मी जनको थोरै चिज नै धेरै दुष्टहरूको धन सम्पत्तिभन्दा उत्तम हो। होइन, हामी देख्न सक्छौँ कि धर्मी जनसँग भएको थोरै चिज नै चाहिँ दुष्टहरूसँग भएको धेरै धन सम्पत्तिहरूभन्दा पनि चाहिँ उत्तम हो। भन्नुको मतलब चाहिँ के हो, धर्मी जन चाहिँ त्यो हो जो परमेश्वरको साथमा हुन्छ होइन। धर्मात्माको चाहिँ धेरै पनि चाहिँ होइन परमेश्वरको नजरमा धर्मात्मासँग भएको थोरै पनि चाहिँ त्यो चाहिँ आशिषमय छ होइन, जुन चाहिँ परमेश्वरको हातमा छ। अनि मोसाले पनि चाहिँ यो कुरालाई चाहिँ सांसारिक धन सम्पत्तिलाई चाहिँ इन्कार गरेर बरु म परमेश्वरको निम्ति कष्ट भोग्छु होइन, ख्रिस्टको निम्ति म सताउन तयार छु होइन, कि म धन सम्पत्तिको लोभमा पर्दिनँ भनिकन चाहिँ मोसाले चाहिँ यो निर्णय लिएको हामी देख्न सक्छौँ। अनि तर होइन हाम्रो जीवनमा पनि चाहिँ त्यही हो कि होइन कि हाम्रो जीवनमा भनेको जस्तो नहोला, तर परमेश्वरले हाम्रो सबै कुरा आवश्यक पुरा गरिदिनुहुन्छ होइन। त्यसको मतलब हामी क्रिस्चियनहरू चाहिँ हामी गरिब हुन्छौँ भनेको होइन, होइन, तर पनि भनेको जस्तो नभए तापनि चाहिँ हाम्रो आवश्यकता जहिले पनि परमेश्वरले पुरा गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यहाँबाट हामी अर्को सिक्न सक्ने कुरा चाहिँ के हो भन्दाखेरि, हो मोशाले एक हिसाबले हेर्दाखेरि सांसारिक धन सम्पत्तिलाई छोडे होइन, यसो हेर्दा झलसो हेर्दा मूर्खपूर्ण देखे उनको निर्णयलाई, तर उनले चाहिँ धन सम्पत्ति दिनुहुने स्रोतलाई नै चाहिँ पक्रेको कुरा हामी देख्न सक्छौँ। अनि त्यसै गरी अन्तिम हामी हेर्नेछौँ जुन चाहिँ मोशाले चाहिँ होइन सांसारिक चापलाई इन्कार गरेको कुरा, जुन चाहिँ पद 27मा पाउँछौँ है, हिब्रु 11:27 यसरी लेखेको छ, विश्वासैद्वारा तिनले राजाको क्रोधसँग नडराइकन मिश्र देशलाई त्यागे, किनकि जो देखिनुहुन्न उहाँलाई देखे जस्तै गरी तिनी स्थिर रहे भन्ने कुरा हामी देख्न सक्छौँ होइन। विश्वासैद्वारा चाहिँ तिनले राजाको क्रोधसँग नडराइकन मिश्र देशलाई त्यागे, किनकि जो देखिनुहुन्न उहाँलाई देखे जस्तै गरी तिनी स्थिर रहेको कुरा हामी यहाँ देख्न सक्छौँ होइन। नदेखेकोलाई पनि चाहिँ देखेको झैँ गरेर चाहिँ उनले चाहिँ राजाको चाप जुन चाहिँ प्रेसरलाई होइन, ला मलाई संसारले केही भन्ला कि नीति नियम, राजा संसारको नीति नियमले होइन कि मलाई प्रेसर देला कि दबाब देला कि भन्ने डर चाहिँ उनले राखेनन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ होइन कि उनले विश्वासैद्वारा नदेखेको कुरालाई पनि देखे झैँ गरी चाहिँ उनले पाइला चालेको हामी थाहा पाउन सक्छौँ। जब हामी बाइबलमा हेर्छौँ भने होइन कि विश्वासको पिता पनि चाहिँ यो कुरामा चुकेको हामी देख्न सक्छौँ। भन्नुको मतलब चाहिँ अब्राहम विश्वासको पिता पनि चुकेको हामी देख्न सक्छौँ, इसाकले पनि होइन, किन भन्दाखेरि उनीहरूले समाजप्रतिको र राजाप्रतिको डर होइन कि आफै आफू केन्द्रित भएको हामी देख्न सक्छौँ। तर मोशाले चाहिँ त्यो कुराहरूलाई चाहिँ होइन कि एक साइड राखेर चाहिँ त्यो चापहरूलाई पनि चाहिँ म स्वीकार्न तयार छु। एक हिसाबले त्यो चापहरूप्रति पनि चाहिँ उनी चाहिँ नडराएको, निडर देखाएर चाहिँ उनले निर्णय लिएर चाहिँ म परमेश्वरलाई पछ्याउँछु भनिकन चाहिँ उनले निर्णय लिएको हामी देख्न सक्छौँ। अनि त्यसरी नै चाहिँ हाम्रो जीवनमा पनि चाहिँ जब हामी हेर्छौँ भने निर्णय लिने कुराहरूमा होइन हामी यी विश्वासको हिरोहरूबाट हामी धेरै सबैबाट हामी सिक्न सक्छौँ, तर मोसाकोबाट चाहिँ हामी देख्न सक्छौँ कि होइन कि हाम्रो निर्णयले चाहिँ ठुलो प्रभाव पार्छ हाम्रो जीवनमा। हामी बसुन्जेल हामीलाई हाम्रो निर्णयहरू छ होइन कि हामी हरेक पाइलामा हाम्रो निर्णयहरू छ, तर हामी निर्णयलाई चाहिँ कसरी लिने भन्ने कुरा हामी सिक्न सक्छौँ कि होइन कि हाम्रो बोलावटप्रति चाहिँ हामी सधैँ चाहिँ होइन परमेश्वरले हामीलाई जुन सिद्ध इच्छाले बोलाउनु भएको छ त्यो सिद्ध इच्छामा चाहिँ हामी लागिरहन जरुरी छ। अनि बाचुन्जेल चाहिँ यी निर्णयहरू चाहिँ हामीले ठिक तौरले हाम्रो बाइबलद्वारा अनि भित्री कोठाको जीवनद्वारा हामीले पवित्र आत्माको आवाजलाई सुनि गर्न चाहिँ हामीले निर्णय लिन जरुरी छ। जब हामी परमेश्वरको निर्णयलाई लिन्छौँ भने चाहिँ अनि हामी कहिले पनि चाहिँ बेठिक मार्गमा हुँदैनौँ भन्ने कुरा चाहिँ हामी आजको यो मोसाको जीवनबाट हामी सिक्न सक्छौँ। आमेन।